जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच तनाव चरम सीमामा पुगेको छ। भारतले दुई देशबीचको सिन्धु जलसन्धि निलम्बन गर्ने, सीमानाका बन्द गर्ने र पाकिस्तानी नागरिकहरूको भिजा रद्द गर्ने जस्ता धेरै निर्णयहरू गरेको छ। प्रतिक्रियामा पाकिस्तानले सन् 1960को सिमला सम्झौताबाट पछि हट्ने घोषणा गरेको छ र नदीहरूको पानी रोक्ने वा मोड्ने कुनै पनि प्रयासलाई युद्धको कार्य मानिने र पूर्ण शक्तिका साथ जवाफ दिइने बताएको छ। दुवै देशका राजनैतिक नेतृत्वहरूले एकअर्कालाई कडा चेतावनी र कडा बयान जारी गर्दै उचित जवाफ दिने बताइरहेका छन्। पहलगाम आक्रमणपछि पछिल्लो पटक सार्वजनिक रूपमा बोल्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गत बिहिबार एक र्यालीमा भनेका थिए, आक्रमण गर्ने आतंककारीहरूले कल्पना गर्न सक्ने भन्दा पनि नराम्रो सजाय पाउनेछन्। उनले भने, म सारा संसारलाई यो सन्देश दिन चाहन्छु कि भारतले हरेक आतंककारी र तिनीहरूलाई समर्थन गर्नेहरूलाई पनि पहिचान गर्नेछ र दण्ड दिनेछ। अब आतंककारीहरूको बाँकी रहेको जग ध्वस्त पार्ने समय आएको छ। उता पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले पनि कुनै दुस्साहसको कडा जवाफ दिने कुरा बताएका छन्। त्यस्तै पाकिस्तानका रक्षामन्त्री ख्वाजा आसिफले बीबीसीसँगको अन्तर्वार्तामा सिन्धु जलसन्धिसँग सम्बन्धित कुनै पनि कार्यलाई युद्धको घोषणा मानिनेछ भनेर दोहोऱ्याएका छन्। दक्षिण एसियाली राजनीतिमा नजर राख्ने विज्ञहरूले भारतले सीमित सैन्य कारबाही गर्ने सम्भावनालाई अस्वीकार गरेका छैनन्। यसले पूर्ण युद्ध निम्त्याउन सक्ने उनीहरूको भनाइरहेको छ। यद्यपि लेफ्टिनेन्ट जनरल सेनानिवृत्त एसएच पनागले सैन्य कारबाहीबारे हतारमा निर्णय लिन नहुने चेतावनी दिएका छन्। द प्रिन्टमा लेखिएको एक लेखमा उनले पाकिस्तान आणविक हतियारले सम्पन्न देश भएको र भारतीय सेनाको सीमित सैन्य कारबाहीको जवाफ दिन पर्याप्त परम्परागत शक्ति रहेको जिकिर गरेका छन्। उनले लेखे, भारतसँग कुनै पनि क्षेत्रमा पर्याप्त प्राविधिक पहुँच छैन, चाहे त्यो मिसाइल होस्, ड्रोन होस् वा वायुसेना या कुनै पनि क्षति बिना बदला लिने सर्जिकल स्ट्राइक गर्न। पाकिस्तानसँग पनि जवाफ दिने क्षमता छ र हामी यसको लागि तयार हुनुपर्छ। अर्कोतर्फ बीबीसीलाई दिएको एक अन्तर्वार्तामा पाकिस्तानका रक्षामन्त्री ख्वाजा आसिफले आफ्नो सेनाको तयारीको बारेमा भने, हामीलाई तयारी गर्नु पर्दैन, हामीले पहिले नै तयारी गरिसकेका छौँ। हामी कुनै पनि परिस्थितिको लागि तयार छौँ। शनिबार पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले पनि भनेका छन्, यदि कुनै पनि प्रकारको सैन्य कारबाही गरियो भने सन् 2019मा जस्तै जवाफ दिइनेछ। उनले पुलवामा आतंकवादी हमलापछि बालकोटमा भारतले गरेको हवाई आक्रमणलाई सङ्केत गर्दै थिए। ग्लोबल फायर पावरका अनुसार सन् 2025को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तान बीच 8 स्थानको अन्तर रहेको छ। सन् 2025मा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 125 देशहरूमध्ये चौथो स्थानमा रहेको छ भने पाकिस्तान 12औं स्थानमा रहेको छ। भारतीय सेनामा लगभग 22 लाख सेनाका कर्मचारी, 4201 ट्याङ्क, लगभग 1.5 लाख बख्तरबन्द सवारी साधन, 1000 स्वचालित तोपखाना र 3975 टोइड तोपखाना रहेका छन्। यसबाहेक बहुब्यारेल रकेट आर्टिलरीहरूको सङ्ख्या 264 रहेको छ। भारतीय वायुसेनामा 3,10,000 वायुसेना र 513 लडाकु विमान र 270 परिवहन विमान सहित कुल 2229 विमान छन्। कुल विमानहरूमा 130 युद्धक, 351 प्रशिक्षण विमान र 6वटा ट्याङ्कर फ्लिट विमानहरू समावेश रहेका छन्। भारतीय सेनाका तीनवटै शाखासँग कुल 879 हेलिकप्टर रहेका छन्, जसमध्ये 80वटा युद्धक हेलिकप्टर रहेका छन्। भारतीय नौसेनामा 1.42 लाख नाविक र 2 विमानवाहक, 13 विनाशक, 14 फ्रिगेट, 18 पनडुब्बी र 18 कार्भेट सहित कुल 293 पानी जहाजहरू रहेका छन्। भारतीय सेनासँग 311 विमानस्थल, 56 बन्दरगाह र 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे कभरेज रहेको छ। पाकिस्तानी सेनाको शक्ति। ग्लोबल फायर पावरका अनुसार पाकिस्तानी सेनाका लगभग 13.11 लाख सैन्य कर्मचारी, 1.24 लाख नौसेना कर्मचारी र 78 लाख वायुसेना कर्मचारी रहेका छन्। पाकिस्तानसँग 328 लडाकु विमान, 90 आक्रमण प्रकार, 64 यातायात विमान, 565 प्रशिक्षक, 4 ट्याङ्कर फ्लिट र 57 आक्रमण हेलिकप्टर सहित 373 हेलिकप्टर सहित कुल 1319 विमानहरू रहेका छन्। यसमा 2627 ट्याङ्क, 17.5 सवारी साधन, 662 स्वचालित तोपखाना, 2629 तोइड तोपखाना र 600 बहु ब्यारेल रकेट तोपखाना रहेका छन्।
पाकिस्तानी नौसेनासँग 9 फ्रिगेट, 9 कर्भेट, 8 पनडुब्बी र 69 गस्ती जहाजहरूसहित जम्मा 121 तोपखानाहरू रहेका छन्। पाकिस्तानसँग केवल 3 बन्दरगाह, 116 विमानस्थल र 60 व्यापारिक समुद्री जहाजहरू रहेका छन्। यसबाहेक 2.64 किलोमिटर सडक र 11.9 किलोमिटर रेलवे कभरेज रहेको छ। कससँग कतिवटा आणविक हतियार रहेका छन् त? स्विडेनी think tank Stockholm International Peace Research इन्स्टिच्युटको 2024 को रिपोर्ट अनुसार भारतसँग 172 आणविक हतियार रहेका छन् भने पाकिस्तानसँग 170 आणविक हतियार रहेका छन्। यद्यपि दुवै देशसँग कति आणविक हतियार तैनात छन् भन्ने कुरा स्पष्ट छैन। यो सङ्ख्याले पाकिस्तानले भारतसँग प्रतिस्पर्धा गर्न आणविक हतियार तयार गरिरहेको बताएको छ भने भारतको ध्यान लामो दूरीका हतियारहरू तैनात गर्ने कुरामा रहेको छ।